हामी काठमाडौँको एउटा वृद्ध वृद्धा स्याहार केन्द्रमा पुग्दा 61 वर्षीय पार्वती उपाध्याय कोइराला आराम गर्दै थिइन्। विगत 3 वर्षदेखि उनको दिनचर्या यस्तै यस्तै छ। उनलाई उनकै छोराले यहाँ छोडेर गएका हुन्।
यस्तो छोराले। खोइ मलाई थाहा छैन म्याम। अब बा बुढी मरिजाओस् भनेर हो, बा बुढीलाई राम्रो होस् भनेर हो।
सामान्यतया नेपाली समाजमा संयुक्त परिवारको अभ्यास पाइन्छ, जहाँ अभिभावकले आफ्ना सन्ततिको ख्याल राख्ने गर्छन् अनि त्यही सन्तति बुढेसकालको सहारा पनि। तर व्यस्त जीवनशैलीका कारण पछिल्लो दिनमा भने सन्ततिहरू नै आफ्नो दायित्वबाट विमुख हुँदैछन्।
त्यो दिदीबहिनीहरू सम्झिन्छु, कहिले आमा बाबु सम्झिन्छु, सबै गाउँमा मान्छे हामी।
बुढाबुढी छन् चार पाँचवटा नाति नातिना, जानु मन लाग्दैन होला? जानु मन त लाग्छ नि खै।
89 वर्षीय सूर्यमान सिंह बनिया र उनकी श्रीमतीले सन्तानले समय दिन नभ्याउने देखेपछि स्वेच्छाले नै स्याहार केन्द्रमा बस्ने निर्णय गरे।
के बुझ्यो?
घर र सन्तान छाडेका उनीहरू स्याहार केन्द्रको सुविधामा सन्तुष्ट नै छन्।
सबै रमाइलो, यहाँ दुःख भन्ने केही छैन, खालि पैसा तिर्नुपर्छ, अरू त सबै हेरचाह त्यति विचार छ, खाना सबै व्यवस्था छ। यहाँ नर्सहरू 4 जना 5 जना छ।
आधुनिकतासँगै हातेमालो गर्ने समाजको अर्को पाटोले भने आफ्ना बुवा आमालाई अपहेलना गरेर नभई स्वेच्छाले नै आफूले घरमा दिन सक्ने भन्दा धेरै सुविधा दिन स्याहार केन्द्रसम्म पुर्याउने गरेका छन्।
घरमा रेखदेख गर्नु नसकेर, हेरविचार गर्नु नसकेर लिएर आउनुहुन्छ।
सरकारसँग कुनै उचित विकल्प नभएपछि केही सामाजिक संघ संस्थाले आफै अग्रसरता लिएका छन्।
प्रायः जस्तो हामी कहाँ आउने भनेको हजुरको स्ट्रोक प्यारालाइसिसको चाहिँ पेसेन्टहरू बढी हुनुहुन्छ। त्यो सँगसँगै अब बिर्सिने रोग, हजुरको चाहिँ अल्जाइमर डिमेन्सिया भनेर भन्छौँ, जो चाहिँ हजुरको बिर्सिने रोग भएको आमा बुवाहरू पनि आउनुहुन्छ।
कुनै समयमा पारिवारिक अपहेलना भोग्न बाध्यहरू मात्रै बस्ने ठाउँ भनेर पहिचान बनाएका वृद्धाश्रमलाई यस्ता स्याहार केन्द्रहरूले पछिल्ला दिनमा जीवनको उत्तरार्ध आफू जस्तैहरूसँग बिताउन पाउने सुनौलो अवसर दिने ठाउँको रूपमा स्थापित गराउन थालेका छन्। क्यामेरामा सबिन महर्जनका साथ आरती लम्साल, काठमाडौँ।